एकजना सरले क्याम्पसमा पढाउनुहुन्थ्यो, उहाँ चाहिँ लेख्नु भएको थियो कि सर्प छानामाथि चढ्नुभयो र यो चाहिँ लेखेको देखेर सबै विद्यार्थीहरू हाँसिदिए, किनभने सर्पलाई यति आदर त गर्नु पर्दैन, सर्प छानामाथि चढ्नुभयो हैन। भन्नुको मतलब उहाँले गल्ती लेख्नु भएको थियो, यसकारण सबै विद्यार्थीहरू हाँसे। अब यसमा गल्ती के थियो? यहाँ सर्प छ, यहाँ के छ? चढ्नुभयो, यो क्रिया, यो चाहिँ कर्ता। अब सर्प के हो? सर्प एउटा नाम हो हैन। त यो पुरुषवाचक जुन सर्वनाम छ त्यो तीन किसिमको छ। अब त्यसको म सर्टमा पहिला परिचय दिन्छु। यो पुरुष तीन किसिमको हुन्छ, एउटा प्रथम पुरुष, अर्को चाहिँ द्वितीय पुरुष, अर्को चाहिँ तृतीय पुरुष हैन। प्रथम, द्वितीय र तृतीय पुरुष। पुरुष तीन किसिमको हो है। अब प्रथम पुरुषमा हुन्छ, प्रथम पुरुषमा पनि एक वचन बहुवचन दुईटै हुन्छ। अब एक वचनमा प्रथम पुरुषमा म हुन्छ, बहुवचनमा हुन्छ हामी है। त्यस्तै अब द्वितीय पुरुषमा त, तिमी, तपाई हैन, त, तिमी, तपाई, हजुर, यो सब चाहिँ के हो? यो द्वितीय पुरुषको के हो त? सर्वनाम, द्वितीय पुरुष छ, एक वचन है। एक वचनको यो द्वितीय पुरुष एक वचन छ। अब यसको बहुवचन भन्दाखेरि सबैमा हरू लगाइदियो भने भइहाल्छ होइन। तिमीहरू, तपाईहरू, हजुरहरू, हरू लगाएपछि के भयो? बहुवचन। यहाँ मको चाहिँ हामी भयो, बहुवचन हैन, बहुवचन। अब तृतीयमा हुन्छ त्यो, तिनी हैन, उनी हैन, यो चाहिँ यिनी के भयो त? यो सब तृतीय पुरुष एक वचन। अब बहुवचनमा उनीहरू हैन, तिनीहरू हैन, ती, ती, यो सब चाहिँ के भयो त? बहुवचन हैन, तृतीय पुरुष। अब यति परिचय थाहा पाइसकेपछि अगाडि बढ्नु पर्यो। जस्तो म तपाईले पढाइराखेको छु, तपाई पढिराख्नु भएको छ, सुनिराख्नु भएको छ हैन। म बोलिराखेको छु, म भयो प्रथम पुरुष, तपाई चाहिँ मेरो कुरा सुन्नु भइरहेको छ, त तपाई हुनुभयो द्वितीय पुरुष। र हामीहरू दुवै मिलेर कुन चिजको बारेमा कुरा गर्दैछौँ? पुरुषको बारेमा कुरा गर्दैछौँ हैन। त पुरुष चाहिँ के भयो? तृतीय पुरुष। यानि कि वाक्यमा जसले बोल्छ त्यो प्रथम पुरुष, जो सुन्छ त्यो द्वितीय पुरुष, र जसको बारेमा हामी कुरा गर्दैछौँ, कुरा गरिन्छ, त्यो चाहिँ तृतीय पुरुष। त यहाँ वाक्यमा के छ? मैले तिमीलाई नेताको बारेमा बताएँ हैन। यो वाक्यले के भन्यो कि मैले तिमीलाई कुराकानीमा नेताको बारेमा बताएँ। त म बोल्ने काम कसको? मेरो। त म यहाँ के भयो? प्रथम पुरुष। सुन्ने को हो? सुन्ने तिमी, यो चाहिँ द्वितीय पुरुष, द्वितीय पुरुष। यो प्रथम पुरुष, बोल्ने हैन, बोल्ने प्रथम पुरुष, सुन्ने द्वितीय पुरुष। र हामी के को बारेमा कुरा गर्यौँ? नेताको बारेमा। त यो नेता के भयो? तृतीय पुरुष, तृतीय पुरुष हैन। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। मलाई आशा छ तपाईले यो प्रथम, द्वितीय र तृतीय पुरुषको कन्सेप्ट बुझिसक्नु भएको छ। यदि बुझिसक्नु भएको छ भने अहिले नै भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्, लाइक गर्नुहोस् र भिडियो राम्रो लागेमा भिडियोलाई सेयर पनि गरिदिनु होला।